रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
येशूसँगै मर्ने र पुनः उठ्ने। म तपाईलाई सोध्न चाहन्छु के तपाई येशूलाई जान्न मरिहत्ते गर्नुहुन्छ? मलाई थाहा छ, म त मरिहत्ते गर्छु। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। हामी प्राय यसो भन्छौँ, होइन र? हामी प्रयोगशालाबाट स्वास्थ्य परीक्षणको नतिजा जान्न मरिहत्ते गर्छौँ। लामो समय बाहिर बसेपछि हामी घर जान मरिहत्ते गर्छौँ। साथीहरू बीचको त्यो झगडा के थियो भनेर जान्न हामी मरिहत्ते गर्छौँ। यस्ता कुराहरू जान्न हामी मरिहत्ते गर्छौँ भन्नु सामान्य हो र पक्कै पनि हाम्रो मतलब यो होइन कि हामी कसैको झगडाको बारेमा सुन्न साँच्चैको झगडा नै गर्छौँ। मरिहत्ते केवल एउटा भनाइ वा थेगो जस्तो मात्रै हो, होइन र? हो, तर एउटा अवस्था बाहेक। के हामी ख्रीष्टलाई चिन्नका लागि मर्न तयार छौँ? मेरो मतलब साँच्चै उहाँलाई चिन्न? त्यसको जवाफ दिनका लागि हाम्रो पछिल्लो भेटलाई सम्झन चाहन्छु। मैले तपाईलाई त्यति बेला ती 10वटा साना शब्दहरू बाँडेकी थिएँ जसले म पहिलोचोटि घाइते हुँदा मेरो जीवन परिवर्तन गर्न मद्दत गरेका थिए। परमेश्वरले आफूले घृणा गर्नुभएको कुरालाई हुन अनुमति दिनुहुन्छ ताकि उहाँले प्रेम गर्नुभएको कुरा पूरा गर्न सकोस्। ती 10 साना शब्दहरूले मलाई धेरै मद्दत गर्यो, किनभने तिनीहरूले मलाई ख्रीष्टमा मर्नुको अर्थ के हो भनेर बुझ्न मद्दत गरे। हेर्नुहोस्, जब परमेश्वरले आफ्नो प्रिय पुत्रको घृणित मृत्यु हुन अनुमति दिनुभयो, उहाँले त्यो भयानक मृत्युभन्दा पनि ठूलो कुरालाई महत्त्व दिनुभएको थियो। क्रुसको त्यो भयानक निन्दाभन्दा माथि उहाँले संसारमा के कुरालाई यति महत्त्व दिनुभयो होला र? एउटा पापी संसारको मुक्ति हो। यही कारणले गर्दा परमेश्वरले ख्रीष्टलाई क्रुसमा पठाउनुभयो। उहाँलाई थाहा थियो कि संसारको सबैभन्दा भयानक हत्या नै संसारको एकमात्र मुक्तिको बाटो हुनेछ। र जब येशूले आफ्नो क्रुस बोकेर गलगथाको डाँडामा चढ्नुभयो, उहाँ हामीलाई आफ्नो सङ्गतिभित्र ल्याउन आफू मर्दै हुनुहुन्थ्यो। हामीलाई आफ्नो दुलही बनाउन र स्वर्गमा नागरिकता दिन उहाँ आफू मर्दै हुनुहुन्थ्यो। जब हाम्रो मुक्तिदाताले कलवरीको बाटोमा दृढ सङ्कल्प गर्नुभयो, उहाँ हामीलाई पापको शक्तिबाट मुक्त गर्न मर्दै हुनुहुन्थ्यो र उहाँ साँच्चै मर्नुभयो अनि ती सबै गर्नुभयो। र उहाँले हामीलाई आफ्नो दुलही बनाउन, नागरिकता प्रदान गर्न र पापबाट मुक्त गर्न सक्नुहुन्छ भन्ने प्रमाणका साथ उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। येशू आफै मरेर फेरि जिउनुभयो ताकि हामीले पनि आफ्नो पुरानो जीवनलाई त्यागेर उहाँको लागि बाँच्न सकौँ। उहाँले भन्नुभएको थियो, जसले मेरो लागि आफ्नो जीवन त्याग्छ उसले साँचो जीवन पाउनेछ। यसको अर्थ हो, जब कोही मानिस आफ्नो स्वार्थ र इच्छालाई त्याग्छ तब ऊ येशूसँग जोडिएर नयाँ जीवनमा बाँच्न सुरु गर्छ। युवा अवस्थामा नै चारैवटा हातखुट्टा नचल्ने अपाङ्गतासँग सङ्घर्ष गरिरहँदा जब मैले यो कुरा पहिलो पटक सुने, मैले यो सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्न कुनै समय खेर फालिनँ। परमेश्वरले मेरो जीवनमा आफूले घृणा गर्नुभएको कुरालाई अनुमति दिनुभयो, अर्थात् त्यो पानीमा डुबुल्की मार्दाको दुर्घटना र मेरो मेरुदण्डको चोट। तर उहाँले उक्त भयानक दुर्घटनालाई, जहाँ मेरो घाँटी भाँचिएको थियो, अनुमति दिनुभयो, किनभने उहाँले त्योभन्दा माथि अरू कुनै कुरालाई मूल्यवान ठान्नुभएको थियो। आखिर उहाँले घाँटी भाँचिएको त्यो दुर्घटनाको भयानक दुःखभन्दा माथि के कुरालाई बढी मूल्यवान ठान्न सक्नुहुन्थ्यो होला? जवाफ यो हो, ख्रीष्ट म भित्र र महिमाको आशा। म यो कुरामा सचेत छु कि ख्रीष्टले ममा पूर्ण रूपमा जिउन सक्ने एकमात्र तरिका भनेको म आफै मर्नु हो। सामान्य क्रिस्चियन जीवन भनेको येशूसँग दैनिक रूपमा मर्नु हो ताकि उहाँसँगै उठ्न र जिउन सकियोस्। यो कुरालाई नै मैले प्रत्येक दिन म प्रभुलाई चिन्नको लागि मरिरहेको छु भन्न खोजेको हुँ। जब म डर र शङ्का, चिन्ता, रिस, घमण्ड र ईर्ष्यालाई मार्छु, जब म आफ्नै तरिकाले काम गर्न खोज्ने बानी, अरूले गरेका गल्तीहरूको हिसाब राख्ने बानी वा आफैलाई ठूलो ठान्ने सोचाइलाई त्याग्छु, जब म यी सबै पापहरूका लागि मर्छु, तब म ख्रीष्टमा पूर्ण रूपमा र खुसी साथ बाँच्न स्वतन्त्र हुन्छु।
र प्राय कठिनाई र दुःखले नै हामीलाई यो गर्न बाध्य बनाउँछ। यदि हामीलाई आफ्नै इच्छामा छोडिएको भए हामी सधैँ डराउने र शङ्का गर्ने, चिन्तित हुने वा रिसाउने, घमण्ड गर्ने वा ईर्ष्या गर्ने प्रवृत्तितिर नै झुक्ने थियौँ। तर दुःख कष्टले हामीलाई गाह्रो बाटो हुँदै कलवरीसम्म पुर्याउँछ। त्यसैले तपाईँलाई थाहा छ, परमेश्वरले आफूले घृणा गर्नुभएको कुरा, अर्थात् तपाईँको पीडालाई उहाँले प्रेम गर्नुभएको कुरा, अर्थात् ख्रिस्टमा अझ पूर्णता समृद्ध जीवन पूरा गर्न अनुमति दिनुहुन्छ। यही कुरा रोमी 6:8 यसरी भनिएको छ, जब हामी ख्रिस्टसँग मरेका छौँ तब हामी उहाँसँगै जिउँछौँ भनी विश्वास गर्दछौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।